माननीय सभामुखज्यू, आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममाथि छलफलको सन्दर्भमा केही सुझावहरू पेश गर्नको लागि यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यस सन्दर्भमा यो नीति कार्यक्रमसँग सम्बन्धित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सभा दलको तर्फबाट यहाँहरूलाई हाम्रो समर्थन छैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यति बेला थुप्रै मान्यज्यूहरूले 3 दिनसम्म छलफल गरिराखेको यो नीति कार्यक्रममाथि छलफल गरिरहँदाखेरि अर्कोले स्पष्टीकरण दिएको जस्तो, अर्कोले उत्तर दिने जस्तो, अर्कोले क्वेसन गर्ने जस्तो भइराखेको छ। तर म त्यसरी होइन, म सकारात्मक सुझाव दिनको लागि उभिराखेको छु। यो नीति कार्यक्रममा भौतिक पूर्वाधारतर्फ यहाँहरूले असाध्यै राम्रो गर्नुभएको छ, गरेको छ, गर्नेछ भन्नुभएको छ। पर्यटनतर्फ पनि तपाईँहरूले असाध्यै राम्रो भएको छ भन्नुभएको छ। यो सिँचाइ खानेपानीतर्फ पनि निकै राम्रो नारा छ। अनि शिक्षातर्फ पनि राम्रै गरेको गर्नेछ भन्नुभएको छ। सहकारी सबै क्षेत्रमा, खेलकुद क्षेत्रमा अझ राम्रो गर्ने भन्नुभएको छ। तर म सरसर्ती पढ्छु, यसको छेउ पनि छैन, पुच्छर पनि छैन, टाउको पनि छैन। यो नीतिले कता पुर्याउने भन्ने पनि देखिँदैन। कार्यक्रमले के गरी व्यक्त गरेर सम्बोधन गर्छ मैले त्यो पनि पाउँदैन। त्यस कारणले यसको समर्थन गर्दिनँ। र तर यसमा म के भन्न चाहन्छु भने हामीले यो बागमती प्रदेशको उन्नति चाहने कुरा, प्रगति चाहने कुरा र यो यहाँको जनताको उत्थान गर्ने कुरा, यो जनताको हामीले कार्यक्रममा अभिव्यक्ति गर्ने कुरा, मेन कुरा हाम्रो टार्गेट उद्देश्य निर्धारण गर्ने कुरा यहाँ प्रश्न छैन। र यहाँहरूले असाध्यै राम्रो छ भन्नुभएको छ, म देखिराखेको छु। कतापट्टिबाट राम्रो गरेर जाने भन्ने कुरा अब हामीले स्वास्थ्यको क्षेत्रमा तपाईँहरूले भन्नुभएको जस्तै मैले त्यो गर्न सक्छ जस्तो मलाई लाग्दैन। खेलकुद क्षेत्रमा प्रत्येक क्षेत्रीय खेल मैदान बहुउद्देश्य प्रकारको खेल मैदान भन्नुभएको छ। कार्यान्वयन गर्न सक्ने तपाईँहरूले ल्याउन त ल्याउनु भएको छ, कार्यान्वयन गर्न सक्ने म देखिराखेको छैन। त्यस कारणले आफ्नो आत्मगत अवस्था चिनेर कार्यक्रम गर्न नसक्नेले यो कार्यक्रम असाध्यै राम्रो छ भनेर व्याख्या मात्रै गरेर यो नीति कार्यक्रममा उल्लेख गरेर सम्भव छैन। जे हो त्यो भन्नुपर्छ। अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ र 2/3 झन्डै हुनुहुन्छ। यो राम्रो कुरा हो, स्वागत योग्य कुरा हो, राम्रो कुरा गर्नलाई राम्रो भन्नुपर्छ। तर म देखिराखेको छु, म त्यस्तो यो गरेर जान सक्छ जस्तो मलाई लाग्दैन। नसक्ने कुरा किन लेख्नुहुन्छ? शिक्षा क्षेत्रमा उच्च शिक्षा एकल अधिकारको कुरा हो, तर एक वर्ष भयो उच्च शिक्षामा हामीले एउटा प्रक्रिया अगाडि बढाएर हाम्रो शिक्षा क्षेत्रमा अगाडि बढ्ने भन्ने कुरालाई अहिले एउटा कमिटी निर्माण भइसकेको कुरा, नियुक्ति भएको कुरा, तर अहिले कार्यालय कता हो, कहाँ बस्ने हो, के गर्ने हो, बिजोग बनाइराख्नु भएको छ तपाईँहरूले। अनि भौतिक पूर्वाधारको कुरा गरेर हुन्छ? अब अहिले हामीले यो सरकारले एक वर्षमा प्रक्रिया कता अगाडि बढाउनु हो? मलाई जहाँसम्म लाग्छ हामीले यो उच्च शिक्षाको परिकल्पना चाहिँ एक प्रकारको भौतिक पूर्वाधार संरचना भरिभराउ सम्पन्नता गर्ने अनि त्यसपछि पढाइको सुरु गर्ने भनेर गरेको होइन। त पनि स्वायत्तता छ, दिनुहोस् न अधिकार। यतिखेर केही केही विषयमा त पढाइ सुरु गरिसक्नुपर्ने हो। आँट भएको मान्छे, क्षमता भएको मान्छे, दक्ष भएको मान्छे नियुक्ति भएको छ। त्यसभित्र हामी हेर्दाखेरि कार्यकर्ताको भर्ती केन्द्र गरेको छैन।
तर किन काम दिन सक्नुहुन्न? यतातिर चाहिँ काम दिन नसक्ने अनि अर्कोतिर कार्यक्रम ल्याएर मैले अझ राम्रो गर्छु भनेर कहीँ स्वागत गर्न योग्य कार्यक्रम छ र यो म देख्दिनँ। म भन्न चाहन्छु यहाँहरूको बिचमा हामीसँग के डाटा छ? अहिलेसम्म वर्षैपछि खरको छाना मुक्त अथवा राम्रो घर बनाइदिने विपन्नता जनतालाई सम्पन्न अथवा घर खरको छाना मुक्त गराउने हामीसँग डाटा के छ? वर्षैपछि बढ्दै जान्छ, मलाई त्यस्तो लाग्दैन। हामीसँग डाटा छैन। यो कार्यक्रम राखिरहँदाखेरि हामी एकै वर्षमा पुरा गरौँ, यो डाटा सरकारसँग हुनुपर्छ। यो कार्यक्रम हामीले निश्चित समयभित्र यो कार्यक्रम सकिसक्नुपर्छ। त्यस कारणले हामीसँग डाटा छैन। हामी डाटा बेसमा काम गर्दैनौँ। प्रभावकारी एउटा नारा दिन्छौँ, त्यो नाराले काम गरिराखेका छौँ, हामी काम गर्दैनौँ। म सुझाव दिन चाहन्छु, त्यसरी होइन। हामी असाध्यै बलियो सरकार छ, हामीले 1, 2, 3 गरेर यो कार्यक्रम हामीले यसरी राम्रो गर्न सक्छौँ र यसरी जान्छौँ भन्ने प्रतिबद्धता होइन। तपाईँहरूको निश्चित यो नीति कार्यक्रमले प्रष्ट बोलोस्। मैले प्रष्ट बोलेको देखिँदैन। र म के देखिराखेको छु भने यहाँहरूको यो कार्यक्रमले परिभाषा, नारा, चिटिक्क परेको शब्दले भरिएको देख्छु, तर कार्यक्रममा नीतिमा प्रष्ट छैन मैले भने। र अब यसलाई हामीले कसरी बुझौँ भने हामीले आफ्नो यो प्रदेशको जनतालाई, प्रदेशवासीको जनतालाई तपाईँहरूको यो झन्डै 2/3 सरकारको स्पष्टता कार्यक्रममा, नारामा सीमित होइन, कार्ययोजनामा, नीतिमा प्रष्ट आओस्, म शुभकामना व्यक्त गर्छु र यति भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।